यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबईमा। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई। राष्ट्रिय सभामा रिक्त हुने सदस्य पदको निर्वाचन आगामी माघ 11 गते गर्ने सरकारको निर्णय र गाजामा खाद्यान्न आपूर्ति गर्न नसके भोकमरीको जोखिम बढ्ने संयुक्त राष्ट्र संघ विश्व खाद्य कार्यक्रमको चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिको 28औं सम्मेलन कोप 28 मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त अरब इमिरेट्सको दुबई पुग्नु भएको छ। गएराती 9:30 बजे नेपाल एयरलाइन्सको विमानबाट प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गर्नु भएको हो। कोप 28 भोलिदेखि मक्सिर 26 गतेसम्म दुबईमा हुँदैछ। प्रधानमन्त्री प्रचण्डले डिसेम्बर 1 देखि 2 तारिकसम्म आयोजना हुने विश्व जलवायु कार्य शिखर सम्मेलनको उच्च स्तरीय सत्रमा भाग लिने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले डिसेम्बर 2 तारिकमा सो सत्रमा नेपालको तर्फबाट वक्तव्य दिनुहुनेछ। प्रधानमन्त्री प्रचण्डले उच्च स्तरीय सत्रको अवसरमा सम्मेलनमा सहभागी विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखका साथै अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने तालिका रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको छ। प्रधानमन्त्री प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 मा सहभागी हुन संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गरेपछि बुधबार राति राष्ट्रपति पौडेलले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री खड्कालाई तोक्नु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिशमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री खड्काले सम्हाल्ने गरी तोक्नु भएको हो। नेकपा एमाले आजदेखि मध्य पहाड़ी लोकमार्ग केन्द्रित अभियान शुरू गर्दैछ। अभियानका लागि पार्टीका नेताहरू काठमाडौँबाट बैतडीको झुलाघाट पुगेको नेकपा एमाले जनाएको छ। 1879 किलोमिटर लामो लोकमार्ग यात्राको पार्टी अध्यक्ष केपी शर्मा ओलीले आज झुलाघाटमा झण्डोत्तोलन गरेर उद्घाटन गर्नुहुने एमाले जनाएको छ। राष्ट्रिय एकता, सामाजिक धार्मिक सद्भाव, संविधान र व्यवस्थाको रक्षा, विकास र समृद्धिमा जोड़ र पार्टी सुदृढीकरण अभियानको उद्देश्य सहित अभियान शुरू गरिएको एमाले बताएको छ। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणको कामलाई तीव्रता दिन सरकारसँग आग्रह गरेको छ। धुम्बाराईमा हिजो बसेको बैठकले भूकम्प प्रभावितका लागि सरकारले दिने भनेको राहत रकम एकमुष्ट रूपमा छिटो उपलब्ध गराउन समेत सरकारलाई आग्रह गरेको बैठकपछि नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा नेपाली कांग्रेसको महासमिति बैठकको तयारी, देशको अर्थतन्त्रको अवस्था, भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण तथा देशको पछिल्लो राजनीतिक अवस्थाका बारेमा पनि छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड संयुक्त अरब इमिरेट्स जानु अघि हिजो राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच भेट भएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन, हिमाल बचाउ र चुरे संरक्षणका बारेमा प्राथमिकताका साथ विश्व समुदायको ध्यानाकर्षण गराउन र त्यसबाट नेपालले लाभ लिने परिस्थिति सिर्जना गर्न समेत प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्री एनपी साउद कतार भ्रमणमा जानुहुने भएको छ। हमासको कब्जामा रहेका भनिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि परराष्ट्र मन्त्री साउद यही मक्सिर 23 गते कतार जान लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। यसअघि मक्सिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग मन्त्रालयमा भएको भेटमा रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। सरकारले राष्ट्रिय सभामा फागुन 20 गतेदेखि रिक्त हुने सदस्य पदको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको परामर्श अनुसार राष्ट्रिय सभाको रिक्त सदस्य पदको निर्वाचनको मिति तोकेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम रिक्त पद हुनुभन्दा 35 दिन पहिले अर्थात माघ 15 गतेसम्म निर्वाचन गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ। यस्तै मन्त्री परिषदको बैठकले गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको अस्थायी आवास निर्माण कार्यलाई प्रभावकारी बनाउन प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वको जिल्ला सुरक्षा समितिको सिफारिशमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाउने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फको रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने र सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालतका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपाल र स्रष्टा तथा सर्जकहरू बीचको समस्या समाधान गर्न सरकार तत्पर रहेको बताउनु भएको छ। सिंहदरबार स्थित रेडियो नेपालमा हिजो आयोजित गीत संगीत र रेडियो नेपाल विषयक स्रष्टाहरूसँगको अन्तर्क्रियामा मन्त्री शर्माले रेडियो नेपाल र राज्यको तर्फबाट हुनुपर्ने स्रष्टा र सर्जकप्रतिको जिम्मेवारी र सम्मानमा कुनै कमी हुन नदिने बताउनुभयो। संचार मन्त्री शर्माले गीत संगीत र संचार क्षेत्रमा रेडियो नेपालको भूमिका महत्वपूर्ण रहेको र पछिल्लो समय संचार क्षेत्रको विकास अनुरूप रेडियो नेपालले आफूलाई परिष्कृत गर्दै जनमुखी बन्दै जानु आवश्यक रहेको पनि बताउनुभयो। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले लैंगिक समानताका लागि तीनै तहका सरकार क्रियाशील हुनुपर्नेमा जोड़ दिनु भएको छ। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियानले अन्याय हिंसामा परेका महिलाका पक्षमा आवाज उठाउन आग्रह गर्नुहुँदै मन्त्री आचार्यले अभियानलाई देशव्यापी रूपमा सञ्चालन गरेर हिंसा पीड़ित महिलालाई सघाउन सबैले हातेमालो गर्नुपर्नेमा जोड़ दिनुभयो। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। रेडियो नेपालले रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 स्थित जन्ती बस्ने लेकमा स्थापित एफएम रिले स्टेशनबाट हिजोदेखि परीक्षण प्रसारण शुरू गरेको छ। रेडियो नेपालको प्रसारण एफएम ब्यान्डमा पनि विस्तार गर्ने उद्देश्यले जन्ती बस्ने लेकमा 500 वाट क्षमताको ट्रान्समिटर जडान गरी परीक्षण प्रसारण शुरू गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा निरन्तर खाद्यान्न आपूर्ति जारी राख्न नसके भोकमरीको जोखिम रहने संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले चेतावनी दिएको छ। डब्ल्यूएफपीले इजरायल र हमास बीच 4 दिने युद्धविराम शुरू भएपछि शुक्रबारदेखि गाजामा 1,21,161 मानिसलाई खाना उपलब्ध गराएको बताएको छ। पछिल्लो समय मंगलबार 2 दिनका लागि युद्धविराम थपिएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशको बाँकी पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबईमा, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई। राष्ट्रिय सभामा रिक्त हुने सदस्य पदको निर्वाचन आगामी माघ 11 गते गर्ने सरकारको निर्णय र गाजामा खाद्यान्न आपूर्ति गर्न नसके भोकमरीको जोखिम बढ्ने संयुक्त राष्ट्र संघ विश्व खाद्य कार्यक्रमको चेतावनी। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।